रेडियो निकास टाइम चेक। अहिले बिहानको 8 बजेको छ।
तपाई सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो, रेडियो निकास 93.4 मेगाहर्ज। अबको क्रममा सुन्न सक्नुहुनेछ सामुदायिक खबर।
समाचार, विचार र विश्लेषणको सम्मिश्रण निकास सामुदायिक खबर।
सामुदायिक रेडियो, रेडियो निकास 93.4 मेगाहर्जमा।
समाचारमा सधैँ एक कदम अगाडि।
तपाई जहाँ जहाँ, रेडियो निकास त्यहाँ त्यहाँ।
नमस्कार, मकवानपुर तथा आसपासका जिल्लाहरूमा सामुदायिक रेडियो, रेडियो निकास 93.4 मेगाहर्ज र www.radionikash.com तथा मोबाइल एप्लिकेसनको हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बिहान 8 बजेको निकास सामुदायिक खबरमा स्वागत छ। म विनोद चौलागाई। यही मंसिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनका लागि आज राति 12 बजेदेखि निषेधित मौन अवधि सुरु हुँदैछ। मतदानको समयभन्दा 48 घण्टा अघि निषेधित अवधि रहने व्यवस्था अनुसार आज राति 12 बजेदेखि नै लागू हुने निर्वाचन आयोगले जनाएको छ। मौन अवधिका समयमा कुनै पनि उम्मेद्वार वा अन्य व्यक्तिले भौतिक वा सामाजिक सञ्जाल मार्फत मत माग्न समेत पाइने छैन। निर्वाचनलाई स्वच्छ र निष्पक्ष बनाउनलाई आयोगले मतदानको 48 घण्टा अघि निषेधित तथा मौन अवधि लागू गर्ने गर्दछ। यस अवधिको पालना भए नभएको बारेमा आयोगले सूक्ष्म अनुगमन गर्ने जनाएको छ। आगामी आइतबार 33 जिल्लाको 44 पदका लागि मतदान हुँदैछ। 2 जिल्ला समन्वय समिति प्रमुख, एक एक मेयर र उपमेयर, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4 र 34 वडाध्यक्ष पदका लागि निर्वाचन हुन लागेको हो। परराष्ट्र मन्त्री आर्जु राणा देउवा आज चीन जाँदैछिन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मंसिर 17 गतेदेखि सुरु गर्ने चीन भ्रमणको तयारीका लागि परराष्ट्र मन्त्री राणा आजै चीन जान लागेकी हुन्। मन्त्री राणाले शुक्रबार मंसिर 14 गते चिनिया विदेश मन्त्री वाङ यीसँग छेङदुमा भेटवार्ता गर्ने तय भएको छ। चिनिया विदेश मन्त्री पनि छेङदुमा आयोजित एक कार्यक्रममा आउने कार्यक्रम छ। स्रोतले भन्यो, दुई समकक्षबीच छेङदुमै भेटवार्ता हुनेछ। भेटमा प्रधानमन्त्रीको भ्रमण, दुई देशको आपसी हितका विविध विषयमा छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। आगामी मंसिर 17 गते प्रधानमन्त्री केपी शर्मा ओली 40 सदस्यीय टोलीको नेतृत्व गर्दै चीन भ्रमणमा जाँदैछन्। परराष्ट्र मन्त्री राणा सोही भ्रमणको तयारीका लागि आजै चीन जान लागेकी हुन्। उनी प्रधानमन्त्री ओलीको भ्रमण दलमा पनि सहभागी हुनेछिन्। लेबनान स्थित हिजबुल्लाह समूहसँग युद्धविराम भएसँगै इजरायलले नेपालबाट स्वास्थ्य सहायक केयर गिभर लैजाने भएको छ। अमेरिकाको मध्यस्थतामा इजरायल र हिजबुल्लाह समूहबीच युद्धविराम भएको छ। युद्धविरामसँगै गत वर्षदेखि जारी युद्ध स्थगित भएको छ। युद्ध रोकिएसँगै इजरायलले नेपालबाट केयर गिभर लैजाने जनाएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीसँग भेटवार्ता गर्दै नेपालका लागि इजरायली राजदूत युमलिक एरी बसले केयर गिभर लैजाने बताएका हुन्। राजदूत बसले हिजो मन्त्री भण्डारीसँग शिष्टाचार भेट गर्दै उक्त कुराको जानकारी दिएका हुन्। हाल इजरायलमा युद्धविराम भइसकेको हुँदा छनौट भएका सबै नेपाली कामदारलाई क्रमशः लैजाने जानकारी गराएका हुन्। भेटका क्रममा नेपाल र इजरायलबीच भएको द्विपक्षीय श्रम सम्झौताको कार्यान्वयन, केयर गिभरका रूपमा छनौट भएका नेपाली कामदारहरूलाई यथाशीघ्र इजरायल पठाउने विषयमा छलफल भएको मन्त्रालयका सहप्रवक्ता बसन्त बहादुर बोहराले जानकारी दिए। नेपाली कामदारहरूलाई केयर गिभर बाहेक कृषि, निर्माण लगायतका अन्य क्षेत्रमा समेत लैजान सकिने बताएका थिए। भेटका क्रममा मन्त्री भण्डारीले केयर गिभरको रूपमा इजरायल जान छनौट भई पर्खाइमा रहेका नेपाली कामदारहरूलाई यथाशीघ्र पठाउनका लागि परराष्ट्र मन्त्रालयसँग समन्वय र पहल गर्ने बताए। सर्वोच्च अदालतले वाणिज्य बैंकहरूले आयात गर्ने सुन बिक्रीमा हुँदै आएको सिन्डिकेट हटाउन अन्तरिम आदेश दिएको छ। सुन खरिदका लागि सुनचाँदी व्यवसाय महासंघ सहितका संघ महासंघको सदस्यता हुनुपर्ने व्यवस्थाका विरुद्ध परेको रिटमा सुनवाई गर्दै न्यायाधीशद्वय नहकुल सुवेदी र तिल प्रसाद श्रेष्ठको इजलासले अन्तरिम आदेश दिएको हो। अब सदस्य नभएका व्यवसायीहरूले पनि सिधै वाणिज्य बैंक मार्फत सुन खरिद गर्न पाउनेछन्। चलचित्र विकास बोर्डले अभिनेत्री चैत्यदेवी सिंहलाई दीर्घ साधना सम्मान प्रदान गरेको छ। बोर्डले हिजो आयोजना गरेको राष्ट्रिय चलचित्र पुरस्कार तथा सम्मान समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले सिंहलाई नगद 3,75,000 रुपियाँ सहित सम्मान गर्नुभएको हो। सिंहले नेपालमा बनेको पहिलो चलचित्र आमाबाट अभिनय थाल्नुभएको थियो। यस्तै उत्कृष्ट अभिनेत्रीतर्फ स्वस्तिमा खड्का, उत्कृष्ट अभिनेतातर्फ विपिन कार्की र उत्कृष्ट निर्देशकतर्फ निश्चल बस्नेत घोषित भए। यस्तै विशेष योगदान सम्मान प्राविधिक स्वर्गीय सुरेन्द्रमान श्रेष्ठलाई दिइएको छ। कार्यक्रममा उहाँकी पत्नी अनिता तुलाधरले सम्मान लिनुभयो। विशेष सम्मान हास्य अभिनेता तयर शाह, फिल्म प्रदर्शक केशव प्रसाद रायमाझी, अभिनेत्री विद्या कार्की, द्वन्द्व निर्देशक नारायण प्रधान, निर्माता नरेन्द्र महर्जन, नन्दकिशोर प्रसाद श्रीवास्तव, भोजबहादुर गुरुङ, संगीत संयोजक अमुल कार्की ढली, चलचित्र प्रदर्शक ध्रुवकुमार श्रेष्ठ, कलाकार बुद्धि तामाङ, अभिनेत्री सविता गुरुङलाई प्रदान गरिएको छ। विशेष चलचित्र पुरस्कार 2080 लक्ष्मण सुवेदीद्वारा निर्मित सतीदेवी लिम्बू भाषामा बनेको सुगुप र गुरुङ भाषाको मार्कलीले पाएको छ। उत्कृष्ट फिल्म, उत्कृष्ट लेखन, कथा र पटकथासँगै उत्कृष्ट छायाङ्कनको पुरस्कार बुलाकीले पाएको छ। आदिवासी जनजाति मातृभाषीतर्फ उत्कृष्ट फिल्मको सम्मान लिम्बू भाषामा बनेको लोजिमाले पाएको छ। निर्णायक समिति प्रोत्साहन पुरस्कारतर्फ टुल्कीबाट स्वस्तिमा कार्की र जारीबाट रामबाबु गुरुङले पाएका छन्। हेटौँडा 5 भैरव रोडमा रहेको नेपाल विद्युत प्राधिकरण केन्द्रीय वर्कसपमा हिजो बेलुका आगलागी भएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार बुधबार बेलुका अन्दाजी 8 बजे पुरानो सामान राखेको स्थानमा अचानक आगलागी भएको थियो। नेपाल प्रहरी, हेटौँडा उपमहानगरपालिकाको नगर प्रहरी, विद्युत प्राधिकरणका कर्मचारी र हेटौँडा उपमहानगरपालिकाको दुईवटा दमकलको सहयोगमा बेलुका 9 बजे आगो पूर्ण नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार क्षतिको विवरण यकिन भइसकेको छैन। गैराती मनोहरी गाउँपालिका 6 प्रतापपुरका एक पुरुषको आफ्नै साथीको कुटपिटबाट मृत्यु भएको छ। प्रतापपुर लचका बस्ने 34 वर्षीय अमरबहादुर लोप्चनले गैराती 1:30 बजे आफ्नै घरमा सुतेको अवस्थामा सोही ठाउँका 50 वर्षीय साथी जितबहादुर मोक्तानलाई साबेलले प्रहार गरी घाइते बनाएको र भरतपुर अस्पतालमा उपचारको क्रममा मोक्तानको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार दुवैजना सँगै मजदुरी काम गरी हिँड्ने गरेको र प्रायःजसो दुवैजना लोप्चनको घरमा सुत्ने गरेका थिए। कुटपिट गर्ने लोप्चनलाई साबेलसहित नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। अन्तर्राष्ट्रिय खबर। अमेरिकामा नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको मन्त्रीमण्डलका धेरै सदस्य र उहाँको व्हाइट हाउस सदस्यमा छनौट भएकाहरूलाई बम आक्रमणको धम्की आउन थालेको छ। धम्कीहरूबारे आफूलाई जानकारी भएको भन्दै अमेरिकाको संघीय अनुसन्धान ब्युरो एफबीआईले धेरै भ्रामक हल्ला पनि फैलिरहेकाले सचेत हुन आवश्यक रहेको बताएको छ। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेकाले सुरक्षा र अनुसन्धानलाई प्रभावित बनाउने खालका झुटा विवरण सहितको टेलिफोन आइरहेको एफबीआईको भनाइ छ। ट्रम्पले छनौट गरेका आवास, कृषि र श्रम विभागको नेतृत्व र संयुक्त राष्ट्रका लागि अमेरिकी राजदूतको लागि भएको छनौट विरुद्ध धम्कीहरू आइरहेको बीबीसीले जनाएको छ। यसअघि चुनावी अभियानका क्रममा दुईवटा हत्या प्रयासबाट बच्न सफल ट्रम्पले त्यतिबेला धम्कीपूर्ण टेलिफोनको सामना गर्नु परेको थिएन। र खेल खबर। नेपाल इत्तेहाद संगठन जिल्ला कार्य समिति मकवानपुरको आयोजनामा T10 cricket प्रतियोगिता सुरु भएको छ। बुधबार हेटौँडा 4 स्थित उपराचौरमा सुरु भएको प्रथम संस्करणको T10 cricket प्रतियोगितामा नेपाल स्टार क्लबले सुखद सुरुवात गरेको छ। नेपाल स्टार क्लबले बिल्ड फोर्टलाई 82 रनले पराजित गरेको छ। टस हारेर पहिलो ब्याटिङको निमित्त पाएको नेपाल स्टार क्लबले निर्धारित 10 ओभरमा 5 विकेटको क्षतिमा 126 रन जोडेको थियो। 127 रनको लक्ष्य पछ्याएर जवाफी ब्याटिङमा उत्रिएको टिम बिल्ड फोर्टले निर्धारित 10 ओभरमा 9 विकेट गुमाएर 44 रन मात्र जोड्न सफल भएको थियो। यस्तै बिहिबार भएकै दोस्रो खेलमा हेटौँडा 5 स्थित जीएस निकेतन विजयी भएको छ। रोयल टाइगरलाई 8 विकेटले हराउँदै जीएस निकेतनको टिम विजयी भएको हो। टस जितेर पहिलो ब्याटिङ गरेको रोयल टाइगरले निर्धारित 10 ओभरमा 3 विकेटको क्षतिमा 67 रन बनाएको थियो। 67 रनको लक्ष्य पछ्याएको जीएस निकेतनले 8 ओभर 5 बलमा 2 विकेट गुमाएर लक्ष्य भेटायो। तेस्रो खेलमा पठान 11 को क्रिकेट टिमले जित निकालेको छ। मकवानपुर गढी गाउँपालिकाको मकवानपुर गढी क्रिकेट क्लबलाई 9 विकेटले हराउँदै पठान 11ले जित निकालेको छ। टस जितेर पहिलो ब्याटिङ गरेको मकवानपुर गढीले निर्धारित 10 ओभरमा 6 विकेटको क्षतिमा 34 रन मात्र जोडेको थियो। 34 रनको लक्ष्य पछ्याएको पठानले 1 ओभर 2 विकेट गुमाउँदै 36 रन बनाएको थियो। चौथो तथा अन्तिम खेलमा पठान स्ट्राइकरको टिम विजयी भएको छ। हेटौँडा 4 स्थित आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयलाई 43 रनले पठान स्ट्राइकर पराजित गरेको छ। टस जितेर पहिले ब्याटिङ गरेको पठान स्ट्राइकरले निर्धारित 10 ओभरमा 6 विकेट गुमाउँदै 108 रन बनाएको थियो। 109 रनको लक्ष्य पछ्याएको आधुनिक माविले 5 ओभरमा 65 रन बनाउँदै अल आउट हुन पुगेको थियो। प्रतियोगिताको उपाधि विजेता टिमले 1 लाख रुपियाँ सहित सिल्ड, मेडल तथा प्रमाणपत्र प्राप्त गर्नेछ भने उपविजेता टिमले 50,000 रुपियाँ सहित सिल्ड, मेडल तथा प्रमाणपत्र प्राप्त गर्नेछ। हस्त बिहान 8 बजेको निकास सामुदायिक खबर सकियो। बिहान 9 बजे नेपाल खबर सुन्न सक्नुहुनेछ। सूचना, मनोरञ्जन र पल पलका समाचारका लागि रेडियो निकास 93.4 मेगाहर्ज सुन्दै गर्नुहोला। प्राविधिक मित्र युवराज विमलीसँगै म विनोद चौलागाई पनि बिदा हुन्छु। नमस्कार।